नमस्कार, यो बहसमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी। आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ महेश बर्तौला। उहाँ मुख्य सचेतक हुनुहुन्छ नेकपा एमाले, मकवानपुर 2बाट निर्वाचित प्रतिनिधि सभा सदस्य, नयाँ पुस्ताको हुनुहुन्छ, एउटा आश गरिएको युवा पुस्ताको नेता हुनुहुन्छ नेकपा एमाले भित्रको महेश बर्तौला। आज म उहाँसँग समसामयिक र आम जनजिज्ञासालाई उहाँ मार्फत सम्बोधन गराउने मेरो प्रयत्न रहनेछ। सर्वप्रथम म उहाँलाई स्वागत गर्छु। मान्यजी, स्वागत छ है त।
धेरै धेरै धन्यवाद छ यहाँलाई।
अब म कहाँबाट प्रवेश गर्न चाहेँ भने यो टिआरसी अर्थात् सङ्गमकालीन न्याय सम्बन्धी विधेयक छ नि, यसलाई तपाईँहरूले सालाखाला संसदबाट टुङ्गो लगाउनु भयो होइन।
हजुर, ठिक छ। हो हो हो
नेपालमा 10 वर्ष लामो द्वन्द्व चल्यो, परिणामत ठुलो सङ्ख्यामा जन र धनको नोक्सान भयो।
हो
अब त्यो धेरै मानिस पीडित छन्, पीडकहरू बडा गौरवका साथ हिँडिरहेका छन्, पीडितहरूको पीडा अलग्गै छ।
हो हजुर हजुर
अब यसलाई नि कसरी तपाईँहरू यो द्वन्द्वले दिएको पीडा त्यसलाई मलमपट्टि लगाउने के ओखती के गर्नुभयो, कसरी मिल्यो? किनभने काङ्ग्रेस, एमाले र माओवादी नेतृत्व पङ्क्तिका व्यक्तिहरू त सहमत भएको देखियो, तर पीडितको त पीडा अलग छ।
हो हो
हामीले अर्थात् नेपालले अन्तर्राष्ट्रिय कैयौँ त्यस्ता कमिटमेन्टहरू पनि दर्शाएको छ, हस्ताक्षर गरेको छ।
हो हो
विदेशीलाई पनि चित्त बुझाउनु पर्यो, यहाँको पीडितहरूलाई सम्बोधन गर्नु पर्यो, परिपूरणको पनि कुरा गर्नुभएको छ। के गर्दै हुनुहुन्छ सुनौ न, यो अलिक प्रश्न होस् है आम दर्शक यो चासो, किनभने वान अफ तपाईँ एउटा मेजर व्यक्ति हुनुहुन्थ्यो जसले यसलाई म्यानेज गर्ने जसरी हुन्छ सम्बोधन गरौँ भनेर प्रयत्न गर्नुभयो नेकपा एमालेको तर्फबाट।
हजुर हो हजुर हजुर हजुर
सुनौ त कृपया।
हजुर हस्। यो धेरै महत्त्वपूर्ण प्रश्न हो र आजको समकालीन राजनीतिमा र हाम्रो देशको लागि यो केन्द्रीय प्रश्नको रूपमा पनि सबैको चासो सरोकारका रूपमा पनि रहेको विषय हो। माओवादीको तर्फबाट 2052देखि 10 वर्ष यो मुलुकमा सशस्त्र द्वन्द्व भयो। 2063 मङ्सिर 5 गते विस्तृत शान्ति सम्झौता भयो। त्यो विस्तृत शान्ति सम्झौता हुँदै गर्दा द्वन्द्वकालको समयमा सशस्त्र युद्धको समयमा भएका मानवता विरोधी गतिविधिमा संलग्न भएका पीडकहरूलाई कानुनी दायरामा ल्याउने र पीडितहरूलाई न्याय गराउने यस हिसाबले 6 महिनाभित्र गर्ने भनेर 2063 मङ्सिर 5 को विस्तृत शान्ति सम्झौतामा भनिएको कुरा हो। तर त्यसलाई कार्यरूप दिनका लागि बन्ने कानुनहरू हामी यति लामो 18 वर्षसम्म विभिन्न प्रकारको कोपभाजनमा उल्झनहरूमा पर्दै आए। कतिपय अवस्थामा सर्वोच्च अदालतका कन्सर्नहरू पनि रहे होला। तथापि पनि हामी 81 सालमा झन्डै 18 वर्षको वरिपरि आएर सशस्त्र द्वन्द्वको बेलामा भएका गम्भीर मानवाधिकार उल्लङ्घन र मानवाधिकार उल्लङ्घनका घटनाका दोषीहरूलाई कानुनी कारवाहीमा ल्याउने र पीडितहरूलाई न्याय दिलाउने यस उद्देश्य राखेर सङ्गमकालीन न्यायसँग सम्बन्धित टिआरसी बिल हामीले हाउसबाट पहिला समितिबाट सर्वसम्मत पारित गर्यौँ, त्यसपछि हाउसबाट पनि त्यसमा एउटा मजदुर किसान पार्टी, नेपाल मजदुर किसान पार्टीको आफ्नो एउटा मत रह्यो, अन्यथा हामी सिङ्गो हाउसले सर्वसम्मत पारित गर्यौँ।
सर्वसम्मत
एकजना बाहेक राष्ट्रिय सभाले त सर्वसम्मत भयो। सामान्य राष्ट्रपतिजीबाट प्रमाणीकरण भएर कानुन कार्यान्वयनको तहमा आयो। सामान्य राष्ट्रपतिजीबाट प्रमाणीकरण भएसँगै अमेरिका लगायत विश्वका 10वटा भन्दा ठुला देशहरूले यसलाई welcome गर्यो र यस बमोजिम कार्य प्रारम्भ गर्न पीडितले न्याय पाउने कुराको सुनिश्चितताका आधारहरू अब निर्माण हुनेछ भनेर खुसी पनि व्यक्त गर्यो। यस अर्थमा हामीले निर्माण गरेको यो टिआरसी, हामीले सहमति गरेको यो टिआरसी र नेपालको बाँकी रहेका शान्ति प्रक्रियाका कामहरू निष्कर्षमा पुर्याउनका लागि नेपालका राजनीतिक पार्टीहरूको बिचमा भएका समझदारी यो उच्च स्तरको असाध्यै परिपक्व त्यो र विश्व समुदायले पनि रुचाएको स्वीकारेको यस तहबाट भएको छ। यस आधारबाट अब
टुङ्गोमा पुर्याउन चाहिँ अब के गर्ने, अब के गर्दै हुनुहुन्छ?
हो यो मैले पृष्ठभूमि भने अब हामी यो कानुन कस्तो बन्यो त भन्ने पनि विषयहरू छन्। बाहिर कतिपयले आफ्ना कोणबाट पनि विषयहरू बाहिर ल्याएको जस्तो देखिन्छ।
तपाईँले भन्नुभयो नि गम्भीर प्रकृतिको मानवाधिकार उल्लङ्घन र मानवाधिकार उल्लङ्घन भन्नुभयो, यो दुईवटा शब्द तपाईँले चयन गर्नु।
हजुर, उल्लङ्घन हो, हामीले हो समग्र सशस्त्र द्वन्द्वको बेलामा भएका समग्र घटनाहरूलाई हामीले दुईटा क्याटेगोरीमा विभाजित गर्यौँ र यो टिआरसी बिल भनेकै यही दुईटा क्याटेगोरीका घटनाका भित्र प्रवेश गरेर त्यसभित्रका पीडितलाई न्याय दिने, त्यसभित्रका पीडकलाई कानुनी जवाफदेहिताको तहमा ल्याउने, यति नै हो यसको मूल काम। अब हामीले गम्भीर मानव अधिकार उल्लङ्घनमा जम्मा चारवटा विषय राख्यौँ। एउटा जबरजस्ती करणी यौनजन्य हिंसा राख्यौँ, दोस्रो हत्या राख्यौँ, तेस्रो व्यक्ति बेपत्ता राख्यौँ, चौथो क्रूर यातना सहितको टर्चर लगायतको विषय राख्यौँ। यो चारवटा विषय बाहेक अन्य विषयहरू, अन्य घटनाहरूलाई मानवाधिकारको उल्लङ्घन, कुटपिट होला, सम्पत्ति जफत होला, लगायतका अरू विभिन्न विषयहरू, सम्पत्तिको नोक्सान होला, यी विषयहरूलाई मानवाधिकारको उल्लङ्घनको विषयमा राख्यौँ। अब यसमा हामीले सजायको पनि यसमा फरक ढङ्गले अब यसको न्याय निरूपणको प्रक्रिया गर्दाखेरि हामीले फरक ढङ्गले आयोगले काम गर्नेछ। अब पहिलो कुरा त हामी अब हो जस्तो समग्र घटनालाई दुईटा क्याटेगोरीमा विभाजित गर्ने भयो, अहिले मैले भनेको जस्तो हुन्छ।
आयोग के कस्तो बन्छ, के
अब यो क्याटेगोरी कसले गर्छ भन्दा आयोगले गर्छ, उसले छुनाउँछ। अनि कसरी गर्छ त्यसका केही प्रोसेसहरू म थोरै बताउन चाहन्छु, थोरै समय दिने भए।
कृपया सुनौ त।
पहिलो कुरा अब हामीले कानुन त पारित गऱ्यौँ, कानुन पारित एउटा काम हो, अब धेरै कामहरू यसभन्दा पछाडि अब सिर्जना हुन्छ। अब यो कानुन बमोजिम आयोग बनाउनुपर्छ। आयोग दुईटा बन्छ, एउटा बेपत्तासँग सम्बन्धित आयोग बन्छ, अर्को सत्यनिरूपण तथा मेलमिलाप आयोग बन्छ। दुईटा आयोगको
सत्यको निरूपण गर्ने अनि मेलमिलापको प्रयत्न गर्ने, सत्य अनि बेपत्ताको खोजी
हजुर त्यसमा त्यो एउटा आयोग हुन्छ, यस अलग हुन्छ, बेपत्तासँग सम्बन्धित विषयको अलग आयोग बन्छ, सत्यनिरूपण मेलमिलाप आयोग अर्को बन्छ।
अलग्गै हो, सत्य निरूपण तथा मेलमिलापको अलग आयो।
दुईटैमा एकजना अध्यक्ष र चारजना सदस्यहरू रहनुहुन्छ।
नन पोलिटिकल हुनेछ कि
त्यहाँ होइन, नेपाल सरकारले नियुक्ति पनि गर्नु, सरकारको तर्फबाट नियुक्ति, त्यसमा चाहिँ यस्तो छ, त्यो म यसैमा जान्छु। पहिलो कुरा त्यो कसरी चयन हुन्छ भन्ने कुरा, त्यसमा चाहिँ अध्यक्षको हकमा हामीले सर्वोच्च अदालतको न्यायाधीश भइसकेको, हाइकोर्टको मुख्य न्यायाधीश भइसकेको वा हुने त्यो योग्यता भएको वा त्यस प्रकारको योग्यता भएका व्यक्ति अध्यक्षका लागि इलिजिबल हुन्छ भने क्वालिफिकेसन ऐनमै पनि राखेका छौँ। जब यो आयोग बन्नका लागि, अब आयोग त बनाउनुपर्छ, यो आयोग बन्नका लागि सर्च कमिटी, रेकमेन्डेसन कमिटी यही ऐनमा व्यवस्था छ। रेकमेन्डेसन कमिटी पहिलो कुरा अब बनाउनु पर्छ। यो ऐन आउनुभन्दा केही समय अगाडि सामान्य पूर्व प्रधानमन्त्री प्रचण्डज्यू देशको सरकारको नेतृत्वमा रहँदाखेरि उहाँले एउटा आयोग सर्च कमिटी बनाउनु भएको छ, सरी रेकमेन्डेसन कमिटी, सिफारिस कमिटी बनाउनु भएको छ। तर त्यहाँ मानवाधिकार आयोगले कानुन नबनिसकेको अवस्थामा मेरो सहभागिता हुँदैन भन्दा उहाँहरूले त्यसलाई अहिलेसम्म सदस्य बनाउनु भएको छैन।
सिफारिस समिति,
अब पहिलो काम चाहिँ अब कसरी बुझ्यो भने सिफारिस समिति अब यही ऐन बमोजिम सिफारिस समिति फाइनल हुन्छ। अब यसमा चाहिँ सरकारले मूलत अब काङ्ग्रेस एमाले माओवादीको बिचमा यसमा भारी सहमति, यो राजनीतिक प्रकृतिको बिल भएको कारणले बढीभन्दा बढी त्यहाँ पोलिटिकल एउटा कन्सेन्ससकै आधारबाट अगाडि बढ्छ। पहिलो हामी अब के गर्छौँ, यो सिफारिस समिति फाइनल गर्छौँ। सिफारिस समिति हामी यो महिनाको अन्तिममा सामान्य प्रधानजीको चाहना भनेको संयुक्त राष्ट्रसङ्घको कार्यक्रममा सहभागी हुनुभन्दा पहिला सिफारिस समिति फाइनल गरेर जाने उहाँको त्यो इच्छा छ। त्यो सिफारिस समिति, त्यो सिफारिस समितिले त्यो सिफारिस के को लागि भन्दा दुईटा आयोगको पदाधिकारी अध्यक्ष लगायत सदस्यहरूको नियुक्तिको प्रक्रिया अगाडि बढाउन नेपाल सरकारलाई सिफारिस गर्ने समिति हो।
सिफारिस समिति
यो सिफारिस समिति बनेपछि यसले के गर्छ भन्दा उसले आफ्नो कार्यविधि बनाउँछ। कार्यविधि बनाइसकेपछि दुईटै आयोगलाई चाहिने ऐनले निर्दिष्ट गरेका मापदण्डभित्र बसेर, क्वालिफिकेसनभित्र बसेर इन्ट्रेस्टेडहरूलाई पब्लिक कल गर्छ। को को मान्छे तिमीहरू इच्छुक छौ यी आयोगमा बस्न अध्यक्ष वा सदस्यको लागि भनेर सार्वजनिक कल गर्छ। आएका उजुरी सरी आएका नामावलीको बारेमा उसले रोस्टर तयारी गर्छ, सूची तयारी गर्छ। सूची तयारी गरिसकेपछि ती सूचीहरू आफ्नो वेबसाइट मार्फत उसले सार्वजनिक गर्छ, यी व्यक्तिहरू यसरी यो पदका लागि इन्ट्रेस्टेड भएर आउनुभएको छ। सार्वजनिक रूपमा तपाईँहरूका केही भनाइ, केही जिज्ञासा सम्बन्धित व्यक्ति वा पात्रले निष्पक्ष ढङ्गले काम गर्न सक्छ सक्दैन, एउटा सार्वजनिक एक प्रकारको दृष्टिकोण माग गरिने काम त्यहाँबाट हुन्छ। सार्वजनिक प्रतिक्रिया मागको लागि उहाँहरूको त्यो नाम सूची सार्वजनिक गरिन्छ। त्यसको आधारमा प्राप्त फिडब्याकका आधारबाट त्यही सिफारिस समितिले फाइनल सूची तयारी गर्छ। फाइनल सूची तयारी गरिसकेपछि नेपाल सरकारलाई यो आयोगमा यो प्रकारको चाहिँ जिम्मेवारी फलानलाई यसरी दिन उपयुक्त, अध्यक्ष वा सदस्यहरू दिन उपयुक्त हुनेछ भनेर सिफारिस गर्छ। त्यो सिफारिस बमोजिम नेपाल सरकारले आयोग बनाउँछ। अब यसरी यति बिचमा हेर्दाखेरि नेपाल सरकारको इन्भल्भमेन्ट, आयोग चाहिँ किन निष्पक्ष हुनुपर्छ, त्यसले विश्वसनीय ढङ्गले काम गर्नुपर्छ। किनभने सबैभन्दा महत्त्वपूर्ण कुरा के हो भने ट्रुथ सिकिङ हो। ट्रुथ सिकिङको पाटो चाहिँ काहीँ पोलिटिकल आइडियोलोजीले काम गरिदिने वा कुनै हिसाबले एउटा पक्षधरतामा बसेर काममा अगाडि बढिदिने हो भने ट्रुथ सिकिङमा काहीँ न काहीँ क्वेसन हुनसक्छ भनेर सरकार यसमा साइलेन्स बस्छ। सरकारले सिफारिस भएका व्यक्तिहरूबाट आयोगको माध्यमबाट उसले निर्णय गर्छ। अब जब उसले अब यो अहिलेको सिफारिस समितिले सिफारिस गर्छ सरकारलाई, सरकारले आयोगमा नियुक्ति गर्छ। आयोगको नियुक्ति भएपछि उसको कार्य प्रारम्भ 4 वर्ष उसको हुन्छ। यो सिफारिस समिति फाइनल भएको 2 महिनाभित्र उसले फेरि आयोगको सबै पदाधिकारीको बारेमा सिफारिस गरिसक्नुपर्छ। यो कानुनी व्यवस्था गरेका छ।
2 महिनाभित्र,
हजुर, फाइनल भएको 2 महिनाभित्र भनेको सिफारिस समिति गठन भएको भन्ने बुझौँ। हाम्रो ऐनमै त्यो गठन भएको 2 महिनाभित्र र यता हामीले आयोग चाहिँ गठन भएको 4 वर्षभित्र उसले काम प्रारम्भ काम सम्पन्न गरिसक्नुपर्छ।
4 वर्षभित्र आयोग गठन भएको, अब गठन हुने आयोगको समय अवधि चाहिँ 4 वर्ष रहनेछ।
हजुर, हो। अब किन हजुर 4 वर्ष छ, 4 वर्ष हो।
4 वर्षमा उसले तमाम काम सम्पन्न गर्नुपर्नेछ।
अब तमाम काम भने के हो? पहिलो कुरा त योभन्दा अगाडि पनि त आयोग त बनेका थिए। ती आयोगहरूमा भएका उजुरीहरू झन्डै मेरो विचारमा बेपत्ता होइन, 66,000 बेपत्ता र टिआरसी दुइटै गर्दाखेरि 66,000को झन्डै 64,000 चाहिँ यो मेलमिलाप आयोगमै छ।
60,000 प्लस भन्छ,
यता बेपत्तामा 3,000को हाराहारीमा मैले राउन्ड फिगरमा भने 66,000 65,000 मुद्दाहरू छन्।
66,000
हामीले अहिले के भनेका छौँ भने कतिपय विषम परिस्थितिहरू बन्यो, परिस्थिति काबुभन्दा बाहिर रह्यो, कतिपय पीडितहरूले त्यति बेला उजुरी पनि दिन पाएका छैनन् भने पनि उहाँहरूलाई 3 महिनाका लागि उजुरी दिनका लागि उहाँहरूले कारण त्यसमा हो भनेका छौँ।
अझै समय पाउनेछन्
एउटा दोस्रो के भनेका छौँ भने विशेष गरी यौन हिंसामा परेका, जबरजस्ती करणी परेका कयौँ पीडितहरू हुनुहुन्छ, उनीहरूले पनि विभिन्न परिस्थितिले हामीले हिजो हाम्रो उजुरी दर्ता हुन सकेन भन्ने छ। उहाँहरूको लागि पनि हामीले 3 महिनाको थप उजुरी दिन सकिने एउटा गरेका छौँ। त्यो उजुरी पनि अब थप हुन सक्ने, अबको हाम्रो उजुरीको बास्केटमा भकारीमा थपिने हो। अर्को कुरा, आयोगहरूमा भएका यी 66-67 हजार उजुरी मात्रै होइन, कतिपय उजुरीहरू युएनमा पनि छन्, युएनका विभिन्न एजेन्सीहरूमा छ, नेपाल सरकारको मानवाधिकार आयोगमा छ, नेपाल सरकारका विभिन्न युनिटहरूमा होला। बाहिर रहेका पीडितहरूका उजुरीहरू पनि आयोगले आवश्यकता आधारमा सबै खिच्न सक्छ। एउटै भकारीमा यी सबै उजुरी आएपछि ती उजुरीहरूलाई त्यसपछि उसले त्यसका आधारबाट सेग्रिगेसन गर्छ। कुन आयोग कुन चाहिँ गम्भीर मानवाधिकार उल्लङ्घनसँग जोडिएको छ, कुन चाहिँ मानवाधिकार उल्लङ्घनसँग जोडिएको छ, यसको आधारबाट त्यो प्रक्रिया अगाडि बढ्छ। र मेजर काम भनेको ट्रुथ सिकिङ हो। पहिलो कुरा ओभरअल केसहरूलाई उसले सत्यको अन्वेषण गर्छ। सत्यको अन्वेषणकै माध्यमबाट ती इस्युहरूलाई, केसहरूलाई दुईटा क्याटेगोरीमा छुट्याउँछ। त्यसको आधारमा यदि मानवाधिकार उल्लङ्घनको मात्रै विषय छ भने मेलमिलापमा जान्छ। हजुर, मानवाधिकार उल्लङ्घनको विषय केसहरू छ भने मेलमिलापमा जान्छ।
मेलमिलापमा,
तर त्यसरी मेलमिलाप गर्नका लागि पीडितको सहमति अनिवार्य चाहिन्छ। पीडितले यदि सहमति दिएन भने पीडित थप उसले मानौ पीडितले सहमति दिनुपर्छ। सहमति हुन सकेन त्यस्तो अवस्थामा भने थप अर्को एउटा कानुनी विधिको माध्यमबाट त्यो टुङ्गिन्छ। हामीले पीडितलाई यसमा अनदेखा गरेका छैनौँ, पीडितलाई केन्द्रमा राखेका छौँ। पीडित अन्यथा भोलि त फेरि जबरजस्ती मेलमिलाप गरिदिन सक्ने खतरा, पीडितको चाहिँ कन्सेन्ट बिना पनि हुन सक्ने हो।
धम्की त्रासमा पनि।
त्यसले गर्दा हामीले पीडितलाई काहीँ कतै डर धम्की नआओस् नपरोस् भन्नका लागि त्यो गरेका छौँ। यदि उसले स्वतन्त्र सहमति दिन सकेन भने अर्को कानुनी उपचारका विधिहरूलाई पनि हामीले खुला गरेका छौँ। जस्तो यदि फौजदारी प्रकृति वा अर्थात् सरकारवादी मुद्दा आकर्षित हुन्छ भने महान्यायाधिवक्तालाई मुद्दा दायर गरेर अगाडि जाऊ भन्ने सूचना दिन्छ।
त्यो महान्यायाधिवक्तालाई फेरि स्वविवेकी अधिकार दिएको छ नि त, त्यो के त?
म त्यसमा भन्छु, म होइन, त्यो त संविधानले दिएको कुरा त ऐनले परिवर्तन गर्न सक्दैन।
अर्थात् महान्यायाधिवक्तालाई चाह्यो भने त्यो मुद्दा अगाडि नबढाउन सक्ने प्राप्त,
त्यो चाहिँ संविधानले दिएको अधिकार हो, संविधानले निर्दिष्ट गरेका अधिकारहरू हो संविधान।
त्यो त्रुटि छ जस्तो लाग्दैन तपाईँलाई? किनभने राजनीतिक मानिस महान्यायाधिवक्ता हुन्छ, ऊ चाहिँ यसो राजनीतिक मानिस अर्थात् प्रधानमन्त्रीको सरकारको इसारामा उसले काम गर्छ, न्याय पाइन्छ त?
हजुर हजुर हजुर, हामीले त्यो पनि त्यसलाई पनि ख्याल गरेर यहाँ भनेका छौँ। म अहिले यसमा पनि जोड दिन्छु। म अब करिब करिब यो विषयको म अन्तिममा आउँछु।
कृपया सुनौ, कृपया।
अब एउटा मानवाधिकार उल्लङ्घनको विषयमा सरकारवादी भयो भने महान्यायाधिवक्तालाई सूचना दिन्छ। यदि दुनियाँवादी जस्तो भयो भने व्यक्तिलाई मेलमिलाप भएन के गर्छु तिमी गर भनेर उसले भनिदिन्छ त्यो। र मानवाधिकार उल्लङ्घनको विषय चाहिँ विशेष गरी क्षतिपूर्ति, राहत र परिपूरणको माध्यमबाट त्यसलाई हामीले मेलमिलापमा लैजान्छौँ। मानवाधिकार उल्लङ्घन उल्लङ्घनको घटनामा परिपूर्ण कुरा त्यहाँ जोडिन्छ। यतातर्फ हामीले के गर्यौँ भने अर्को चारवटा क्याटेगोरी, चारवटा विषयहरूलाई गम्भीर मानवाधिकार उल्लङ्घनको विषयमा राख्यौँ, जो करणी, हत्या, टर्चर, बेपत्ता, यातना होइन, यी लगायतको विषय रह्यो।
जबरजस्ती करणी, हत्या, बेपत्ता र क्रूर यातना
हामीले अब यसलाई चाहिँ यो चाहिँ पीडितले म मेलमिलाप गर्छु भने पनि मेलमिलाप हुँदैन, पनि हुँदैन।
चाहेर पनि हुँदैन,
पीडितले मलाई आम माफी दिन चाहन्छु, म मिल्न चाहन्छु भने पनि यो चारवटा केसमा मेलमिलाप हुँदैन। यो चाहिँ के हुन्छ भने आयोगले यी यस्ता केसहरूमा महान्यायाधिवक्तालाई यही ऐन बमोजिम गठन भएको अदालतमा, त्यही अदालत विशेष अदालतबाट मात्रै यसको निरूपण हुन्छ।
विशेष अदालत
हजुर, त्यही अदालतबाट निरूपण हुन्छ। त्यो विशेष अदालतले नै यसको यी केसहरू गम्भीर मानव अधिकार उल्लङ्घनको विषय टुङ्ग्याउँछ। तर यसरी अब प्रोसेस अगाडि बढ्दै गर्दा एउटा विषय आयो बिचमा, सजाय मागदाबी कति लिएर जाने त त्यसो हो भने, जस्तो हत्यामा 20 वर्षसम्मको सजाय छ, जन्मकैद भनौँ 25 वर्षसम्म पनि हुन्छ, 20 वर्षको भनौँ, 20 वर्षसम्म सजाय आयोगले एउटा हत्यामा देखिएको छ एउटा पीडक मुद्दा दायर गर्न पर्ने भयो। मुद्दा दायर गर्न सरकारी वकिललाई आयोगले भन्छ महान्यायाधिवक्तालाई, तर महान्यायाधिवक्ताले त्यति बेला मुद्दा दायर गर्दा यहाँले अहिले भनेको एउटा क्वेसन, जस्तो सरकारको प्रतिनिधि हो, सरकारको कानुनी सल्लाहकार हो महान्यायाधिवक्ता भनेको, महान्यायाधिवक्ताले अब गलत उद्देश्य राखेको कल्पना गर्नुहोस्, उसले केही बदनियत राख्यो, 20 वर्षको सजायमा एक दिन मात्रै पनि सजाय लिएर जान सक्ने, एक महिना मात्रै लिएर जान सक्ने खतराहरू पनि हुन सक्ने भयो भनेपछि हामीले के भन्यौँ भने 5वटा जति कन्डिसन राखिदियौँ। 5वटा कन्डिसन के राख्यौँ भने, एउटा हिजो घटना भएका बेलामा घटनाका बारेमा त्यसको अनुसन्धानको प्रक्रियामा आयोगलाई सम्बन्धित पात्रले सहयोग गर्छ कि गर्दैन, घटना भएको उसले प्रायश्चित गर्छ कि गर्दैन, पीडितसँग माफी क्षमा याचना गर्छ कि गर्दैन, भोलिदेखि पछि पछि यस्तो घटनामा म संलग्न हुँदैन भनेर कमिटमेन्ट गर्छ कि गर्दैन, समग्रतामा हिजो म यस्तो प्रकारको जघन्य अपराधमा जोडिएर मैले धेरै चाहिँ मैले नराम्रो काम गरेँ भनेर प्रस्ताव मानेर पीडितसँग क्षमा याचना गरेको छैन, यी हेरेर यदि यी सबै गरेको छ भने महान्यायाधिवक्ताले प्रचलित कानुनमा व्यवस्था भएको सजायमा सङ्क्रमणकालीन न्यायको सिद्धान्तको लाई मध्यनजर गर्दै 25% सजायको मागदाबी लिएर जाने भनेर हामीले ऐनमै व्यवस्था गऱ्यौँ प्रतिशत।
25%
अब यसमा भ्रम छ मान्छेहरूलाई, सबै पीडकहरूलाई 25% मात्रै सजाय मागदाबी लिएर जान खोज्यो भन्ने गरेको बाहिर प्रचार पनि गर्न खोजिएको छ बिचमा, सबैलाई होइन। अहिले मैले भनेको 5वटा, कुनै पीडकले तिमी जेसुकै गर, मैले त्यो घटना घटाएको, मैले हत्या गरेको हुँ, मैले टर्चर गरेको हुँ भनेर भन्छ भने उसलाई 20 वर्ष सजाय हुन्छ। प्रचलित कानुनमा जे व्यवस्था छ त्यही बमोजिम हुन्छ। 5वटा अहिले मैले भनेका कन्डिसनहरूमा पीडकले अनुसन्धान प्रक्रियामा सहयोग गरेर प्रायश्चित गरेर भोलि यस्तो गर्दिनँ भन्ने क्षमायाचना गर्ने यो ठाउँबाट आउँदाखेरि यस्तो अवस्थामा हामी शान्ति प्रक्रिया निष्कर्षमा पुर्याउनेसँग जोडेको कुरा यसलाई सङ्क्रमणकालीन न्यायको सिद्धान्त बमोजिम घटी सजाय व्यवस्था गर्ने अन्तर्राष्ट्रिय प्रचलन हो। त्यसले गर्दा घटीका नाममा एक दिन एक महिना नहोस् भन्नका लागि न्यूनतम 20 वर्षको सजायमा 5 वर्ष कायम गरेर गयौँ। तर गम्भीर यो यौनजन्य हिंसा र जबरजस्ती गर्नेको हकमा प्रचलित कानुनमा जे व्यवस्था छ त्यही बमोजिम सजाय हुन्छ। त्यो चाहिँ सशस्त्र समूहमा घट्यो घटना होस् वा नहोस्, किनभने रेप जस्तो कुरा सशस्त्र समयमा पनि द्वन्द्वको समयमा पनि गर्ने कुरा त्यो गलत हो, क्राइम हो, जुनसुकै समयमा किन नहोस्। त्यस कारण त्यसलाई हामीले नियमित फौजदारी न्याय प्रणालीले जे खालको सजाय भन्छ त्यसरी जाने गरेको हामीले अगाडि बढाएका छौँ। र आम रूपमा म भन्न चाहन्छु यो कानुन पीडितलाई केन्द्रमा राखेका छौँ। सर्वोच्च अदालतले विगतमा गरेका आदेशहरूलाई यसले रेस्पेक्ट गरेको छ। इन्टरनेसनल ह्युमेनिटेरियन लहरूलाई यसले पुरै रेस्पेक्ट गरेको छ। संयुक्त राष्ट्र सङ्घले भनेका मानवतावादी कानुनसँग सम्बन्धित रहेका यी मुद्दा विषयहरूलाई यसले पुरै सम्बोधन गर्ने गरी अगाडि बढेको छ। आम रूपमा भन्दा हामीले पीडितलाई अनदेखा गरेका छैनौँ, पीडितलाई केन्द्रमा राखेका छौँ। यहाँसम्म गरेका छौँ कि सशस्त्र द्वन्द्वको समयमा भनेका पीडितहरू जस्तो बाल सेनाको विषय पनि हामीले हिजोको
बाल सैनिक
बाल सैनिकको विषय पनि त्यसलाई पनि हामीले यो कानुनले काहीँ न काहीँ न्याय दिने गरेको आधार सुनिश्चित गरेका छौँ। बाल सेना भन्ने शब्द कुनै पनि सरकारी डकुमेन्टहरूमा विस्तृत शान्ति सम्झौता पनि परेको विषय भएन। त्यस कारणले गर्दा बाल सेना भन्ने कुरा यहाँ राख्नु उपयुक्त भएन। हामी होइन लिखतमा के भन्यो भने अनमिनको प्रमाणीकरणबाट बाहिरिएकाहरू, यस हामीले अयोग्य भनेनौँ, त्यो शब्दले उहाँहरूलाई न्याय गर्दैनौँ।
लिखतमा छैन, तर त्यसलाई ध्यान दिनुभयो। अयोग्य लडाकु भनेर भाषा प्रयोग गरियो,
बहिर्गमन भएका बहिर्गमित व्यक्तिहरू भनेर यसै गरी लेखिँदाखेरि ती भनेको अयोग्य लडाकु भनेर हिजो चिनिएको, पछि केपी ओली अघिल्लोपल्ट प्राइम मिनिस्टर हुँदाखेरि लोकतान्त्रिक योद्धाको रूपमा सम्मान गरियो। अहिले हामीले बहिर्गमित व्यक्तिहरू जसले राज्यबाट कुनै सुविधा पाएन, सँगै लडेका कयौँ मन्त्री, प्रधानमन्त्री, सांसद भए, ती बिचराहरूले अयोग्य लडाकुको रूपमा समाजमा त्यो दर्जा लिएर बाँच्न परेका छन्। तिनका हकमा हामीले परिपूर्णको अधिकारको सुनिश्चितता गर्ने हो। राज्यबाट हिजो सुविधा लिएका छन् भने पाउँदैनन्, लिएका छैनन् भने उनले राज्यबाट केही परिपूरणको व्यवस्था हुन्छ।
के गर्ने उनीहरूलाई?
आवश्यक परिपूर्ण भनेको केही, हजुर, परिपूर्ण भनेको उहाँहरूलाई कुनै न कुनै रूपको कम्पेन्सेसन, उहाँहरूले हजुर हजुर उहाँहरूलाई हिजो यो देशको लागि, गणतन्त्रको लागि, व्यवस्था लोकतन्त्रको लागि लड्नुभयो, काहीँ न काहीँ उहाँको कन्ट्रिब्युसन छ।
त्यस अन्तर्गत क्षतिपूर्ति दिने, परिवर्तनका लागि
सँगै लडेकाहरू मन्त्री, प्रधानमन्त्री, सांसद भएका छन्, उहाँहरू अयोग्य भएर समाजमा बस्नु परेका छन्। उनीहरूले आफूलाई हामी पीडित हौँ, हाम्रो अधिकार कसले सुनिश्चित गर्छ, यो टिआरसी बिलले हामीलाई सम्बोधन गर्नुपर्छ भन्ने उहाँहरूको पनि आन्दोलन थियो, माग थियो, विषय थियो। त्यसलाई पनि अनदेखा गरेनौँ, पीडित हो भन्ने हिसाबले स्वीकार गरेर परिपूर्णको माध्यमबाट राहत, आवश्यक क्षतिपूर्ति सहयोगको माध्यमबाट उनका विषयहरूलाई पनि सम्बोधन गर्ने भनेर भन्यौँ। अर्को कुरा त्यति मात्रै होइन, सरकार, किनभने हिजोको लडाइँको समयमा विशेष गरी राष्ट्रसेवक सुरक्षाकर्मीहरू सरकारको आदेशबाट लड्न गएका हुन्। कयौँ राष्ट्रसेवक सुरक्षाकर्मीहरू, प्रहरीहरू, हजुर, विशेष हो, विशेष हजुर, हतियारको लडाइँको प्रक्रियामा उहाँहरू राज्यको आदेशबाट हो, त्यसलाई पनि उहाँहरूको परिवार जस्तो मान्नुहोस्, उहाँहरूको परिवार पनि एक प्रकारले पीडितको रूपमा उहाँहरूले आफूलाई अनुभूति गर्नुहुन्छ।
सेना, प्रहरी लगायत कर्मचारी, प्रशासनिक विभिन्न मानिस, त्यसलाई कसरी कसरी गर्ने?
एकातिर सरकारको आदेशबाट देशको लागि लडेको, देशको विरुद्धमा कसैले आक्रमण गरिरहेको थियो त्यसका विरुद्धमा लडेको सुरक्षाकर्मी मृतक भएका परिवार छन्, तिनको परिवार र कतिपय सुरक्षाकर्मी जिउमा अहिले पनि गोली अपाङ्गता भएर बसेको अवस्था छ। राज्यले देशको शान्ति प्रक्रिया निष्कर्ष पुर्याउँदै गर्दा हिजोको द्वन्द्वसँग जोडेर काममा रहेको राष्ट्र सरकारको आदेशबाट राज्यको पक्षमा लडेका राष्ट्रसेवक कर्मचारीहरूका पक्षमा यो टिआरसी बिलले पनि काहीँ न काहीँ सम्बोधन गर्नुपर्छ भनेर हामीले के भनेका छौँ, ऐनमै प्रश्न के लेखिदियौँ भने सशस्त्र द्वन्द्वको समयमा विशेष गरी सुरक्षाकर्मीका मृतक परिवारहरू छन्, घाइते अपाङ्ग भएका सुरक्षाकर्मीहरूलाई यस ऐन बमोजिम परिपूर्ण राहत र सहयोगको उचित व्यवस्था गरिनेछ भनेर लेखिदियौँ।
त्यो हुन्छ त, त्यो समग्रमा होला, आश गरौँ होइन।
म हो यो पहिलो कुरा
अब छन् त भलै यो 4 वर्ष पछिसम्मको कुरा आयो,
होइन, यो त गर्नुपर्छ नि, होइन भने पीडितलाई न्यायको अनुभूति तपाईँ कसरी गराउनुहुन्छ?
गर्नुपर्छ। अनि त्यो सम्पत्ति जो धनको जो क्षति भएको छ र अहिले पनि कैयौँ व्यक्तिको सम्पत्तिमाथि कब्जा जमाएको सुन्नमा आउँछ, मानिस पीडित छन्, त्यसलाई के गर्नुहुन्छ?
हजुर हो, थाहा छ, छ छ छ, हजुर हो, हामीले हो यसमा पनि भनेका छौँ, त्यो सबै यसको चाहिँ सम्बन्धित व्यक्तिले उजुरीहरू पनि दिएका छन्। त्यस्तरी सम्पत्ति जफत भएका, त्यो जफत हिजोको मूल्यमा मात्रै होइन आजको बजार मूल्यलाई ख्याल गरेर समेत मानुस 58 सालमा कुनै घर भत्काइयो भने त्यही घर बनाउन अहिले कति खर्च लाग्छ हो, आजको हिजोको मूल्य र आजको बजार मूल्यलाई पनि ख्याल गरेर त्यसको लागि आवश्यक कतिपय पीडकबाटै, हामी त पीडकबाट पनि यसको त कम्पेन्सेसन हामी भराउने काम गर्छौँ। भनेको अर्थ यहाँ एउटा चुनौती तपाईँले सिर्जना गरेको छ
त्यो नोटिस चाहिँ आउँछ, त्यही निवेदनको आधारमा आउने नोटिसलाई आधार बनाएर कसले गरेको पीडितले दिन्छ, कसले गरेको त्यसबाटै क्षतिपूर्ति दिने, भराउने,
होइन, हो त्यो माग दाबी त पीडितले हो एउटा त्यो पनि माध्यम हुन्छ। अर्को कुरा त राज्यले होइन, राज्यले हामीले परिपूर्णको एउटा छुट्टै कोष
नसकेको खण्डमा नगरेको अथवा ऊ सिद्धियो मरेछ भने कोष बनाउने।
बनाउँछौँ, त्यो कोष नेपालको मात्रै बजेटले सम्भव छैन, यो पचासौँ अर्ब लाग्छ। एउटा ठुलो चुनौती भनेको झन्डै 50-60 हजार मुद्दाहरूमा पीडितहरूलाई आर्थिक सहायता दिने, परिपूरणको माध्यमबाट सम्बोधन गर्ने, क्षतिपूर्ति दिने भनेको सानो कुरा होइन, यो असाधारण कुरा हो। यो सानो खर्च लिनु पचासौँ अर्ब ठुलो क्षति, ठुलो चाहिँ रकम यहाँ लाग्छ। यसको लागि विशेष गरी अन्तर्राष्ट्रिय समुदायहरूको सहयोग चाहिन्छ। हामीलाई एउटै चुनौती भनेको अब रिपारेसनको लागि परिपूरण व्यवस्था गर्नका लागि चाहिने आवश्यक स्रोतको उपलब्धता हाम्रो लागि गाह्रो। जस्तो उसमा मानव
भन्छ अन्तर्राष्ट्रिय समुदायबाट दातृ निकायहरू र विभिन्न देशहरूबाट पनि सहयोग लिने यसका लागि आवश्यक पर्दाखेरि
हो होइन, होइन आवश्यक पर्दा होइन, चाहिन्छ नि हजुर।
चाहिन्छ नै।
यो त यो शान्ति हजुर
यसमा अर्को एउटा महत्त्वपूर्ण, जस्तो माओवादीले तत्कालीन उनीहरू जो शस्त्रसहित हिँडेका थिए, त्यो उनीहरूले त ब्याङ्क लुटे, सुन लुटे, व्यक्तिका घर घरमा गएर सम्पत्ति पनि लुटे।
हजुर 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 डोटे हजुर
त्यो लुट्ने आदेश दिने त पुष्पकमल दाहालजी, बाबुराम भट्टराई वा तिनका अरू नेता कमान्डरहरू, त्यो सरकारी जो सम्पत्ति छ लुटिएको छ, त्यसलाई कसरी के गरेर सम्बोधन गर्ने व्यवस्था गर्नुभएको छ सुनौँ त?
हजुर हो हो हजुर हजुर। अब अहिले चाहिँ यो होइन, ठिक छ, ठिकै हो।
किनभने सुन लुटिएको छ, त्यो त हरेक ब्याङ्कहरूमा रेकर्ड छ, पैसा लिएको छ, लुटिएको छ।
अब पहिलो कुरा चाहिँ अब यो तपाईँको र मेरो अहिले जे भन्नुभयो यो आम रूपमा हामीले भएको देखेको बुझेको कुरा भयो। यी सबै कुराहरू अब उजुरीको माध्यमबाट कसरी आउँछ त्यहीँनिर प्रवेश गर्ने कुरा भयो। हामी उजुरीका आधारबाट हाम्रो आयोगले काम के गर्छ भने बाहिर के भएको छ भन्दा पनि पीडितहरूले के मागदाबी लिएर आएको छ।
त्यो त सूचना तत्कालीन सरकारसँग सूचना छ नि, त्यो त डेटामै देखिन्छ कुन ब्याङ्कबाट कसले लुट्यो, कति लुट्यो, सुन कति लुट्यो, पैसा कति लुट्यो।
हजुर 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 हजुर।
त्यो ब्याङ्कका जागिरी बिचरा डरले लुगु लुगु सत्ता पक्ष प्रतिपक्ष सबै मिलेपछि कसरी उसले गर्छ?
मेरो विचार हजुर
एउटा कर्मचारी ऊ चाहिँ म्यानेजर थियो होला, ऊ निवृत्त भइसक्यो होला, घरमा बसिरहेछ, ए तनाव के गयो त सरकारको गयो, मलाई के मतलब भन्छ, बस्छ।
हजुर हो, ठिक हो। हजुर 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 हजुर। होइन, अब त्यो पाटो चाहिँ के छ भने अब भोलि यसलाई पनि अब कसरी आउँछ भन्ने कुरा हुन्छ। यी विषय यहाँले जे उजागर गर्नुभयो नि, कयौँ व्यक्तिहरू तपाईँले भनेकै जसरी लुटिएका छन्, घर फोरिएका छन्, सम्पत्ति जफत गरिएका छन्, यी सबै कुरा भएको छ नि, उसले पीडितको रूपबाट त्यहाँ आउनु पर्यो। अब कयौँ क्षतिहरू भएको छन्, राज्य पक्षको पनि भएको छ, धेरै डिस्ट्रोय भएको छ मुलुकको चाहिँ। वास्तवमा भन्यो भने यो मुलुकको आजको गरिबी, पछौटीपन, जुन खालको निराशा, एउटा मेजर कारण भनेको हिजोको माओवादीले थालनी गरेको 10 वर्ष हिंसात्मक द्वन्द्व नै हो। भले संविधानमा हामीले त्यो सशस्त्र द्वन्द्वको रूपमा भन्यौँ, तर अब यी सबै कोणमा हामी प्रवेश गरेर फेरि पनि यो प्रोसेसलाई निष्कर्षमा पुर्याउन सक्दैनौँ। एउटा काहीँ न काहीँ बेस लाइन त बनाउनु पर्यो, एउटा ग्राउन्डबाट त हामी एउटा पोइन्टबाट त हिँड्नु पर्यो। हामीले बनाउन खोजेको, हाम्रो कानुनले निर्माण गर्न खोजेको आधार के हो भने प्राप्त उजुरीकै आधारबाट हो। पीडित हौँ भनेर दाबी गरेका, पीडक हो भनेर दोषी करार गर्न खोजिएका व्यक्तिहरूका बारेमा नै अध्ययन अनुसन्धानबाट अगाडि बढ्छ।
यसको अलिक प्रश्न, यस सवालमा म दुई तीनवटा मात्रै एकदम संक्षिप्तमा जवाफ दिनु होला।
हजुर, ठिक छ।
जस्तो जो अहिले तपाईँहरू हुनुहुन्छ नि, काङ्ग्रेस, एमाले, माओवादी केन्द्र होइन, यी भनेको त 12 बुँदे दिल्ली समझदारीवाला हो तपाईँहरू होइन?
हो, हजुर हजुर, ठिक छ।
तपाईँहरू त एकै खालको देखिनुभयो।
हजुर, ठिक छ। हो, ठिक छ।
अब काङ्ग्रेस र एमाले मिल्या छ कहिले, कहिले एमाले र माओवादी मिल्या छ, कहिले काङ्ग्रेस र माओवादी मिलेको छ, चुनावै मिलेर लडे, मानिसले फरक रूपमा देख्दैन।
हजुर, हो हो
अब सवाल के रह्यो भने एमाले सरकारमा हुँदा पनि माओवादीलाई, तत्कालीन सशस्त्र विद्रोही पक्षलाई उसले के भन्यो भने यिनीहरू अपराधी हुन्, अर्थात् यिनीहरू गम्भीर प्रकृतिको अपराधमा सामेल भएका हुनाले यिनीहरू आतङ्ककारी हुन् भनेर डिक्लेयर गर्यो। आतङ्ककारी। काङ्ग्रेसले त्यसलाई थप हो भनेर भन्यो होइन। 12 बुँदे दिल्ली समझदारी पश्चात तपाईँहरूको एमालेको काङ्ग्रेसको धारणा परिवर्तन भयो। तपाईँहरू काङ्ग्रेस, एमाले, माओवादी एक ठाउँमा उभियो। सेना, प्रहरी, तत्कालीन राज संस्था जो द्वन्द्वरत पक्ष जो छ, राज संस्थाको पनि मैले प्रश्न जोडेँ।
हो,
तपाईँहरू बिच त समझदारी भयो, तर त्यो द्वन्द्वको अर्को पक्षसँग कन्सेन्ट लिनुभएको छ, यो आम प्रश्न है। त्यो कसरी तपाईँहरू सम्बोधन गर्नुहुन्छ? त्यो त त्यो जो तपाईँहरू त आफू आफू मिल्नुभयो, तपाईँहरू बिच खास फरक छैन, मानिसले फरक देख्दैन।
हजुर हजुर हजुर,
अर्थात् काङ्ग्रेस र कम्युनिस्टलाई फरक पार्टीको रूपमा मान्छे बुझ्नै छोडिसके। अनि यसलाई कसरी सम्बोधन गर्नु ल बताउनुहोस् त, किनभने तपाईँले अघि पनि भन्नुभयो सरकारले आदेश दियो प्रहरीले ठोक्यो, सरकारले आदेश दियो सेनाले ठोक्यो, सिपाहीले भन्छ मलाई हाकिमले दियो, हाकिमले भन्छ मलाई चिफ साहबले अथवा आइजी साहबले, आइजी साहबले भन्छ मलाई गृहमन्त्रीले, गृहमन्त्रीले भन्छ मलाई प्रधानमन्त्रीले।
हजुर हजुर, ठिक छ।
अब यो को कसरी सम्बोधन गर्ने? अनि यसमा राज संस्थाको अर्को पार्ट, किनभने फेरि राजाको सक्रिय शासनकाल पनि थियो, यो समग्रलाई कसरी हेर्नुहुन्छ ल सुनौ।
होइन, यो चाहिँ के छ भने माओवादीले 10 वर्षसम्म यो मुलुकमा आतङ्क सिर्जना गरेकै हो, क्रूरतापूर्वक कामहरू गरेकै हो, ठुला ठुला अपराधहरू गरेकै हुन्। उहाँहरूको अपराध कर्मका कारणले गर्दा मुलुक आजको यो पछौटेपनको एउटा आधार हो। भलै केही उहाँहरूको राजनीतिक उद्देश्य थिए, समाजलाई सचेत गर्ने कुरा, जागरण ल्याउने कुरामा उहाँहरूको कन्ट्रिब्युसन छैन भन्न सकिन्न। आजको विद्यमान शासकीय प्रबन्धहरूसम्म आइपुग्नको लागि योगदान छ, तर उहाँहरूका समग्र रूप, जे आन्दोलनको चरित्र जे थियो त्यो चरित्र असाध्यै हिंसात्मक थियो, क्रूरतापूर्वक पूर्ण ढङ्गबाट क्रूरतापूर्वक थियो, आततायी थियो। र त्यसलाई हामीले भनेको त्यो यो आतङ्क त्यही भनी भनी त्यो ठाउँबाट हामीले शान्तिपूर्ण राजनीतिको मूलधारमा ल्याउने प्रयत्न पनि हामी काङ्ग्रेस एमाले लगायतको राजनीतिक शक्तिको पहल मेहनतबाट भएकै हो। हामीले यो समग्र घटनाहरूलाई 52देखि 63 भित्री शान्ति सम्झौता हुँदाको बिचबाट भएका घटनाहरूको निरूपणसँग सम्बन्धित मानवाधिकार उल्लङ्घन र गम्भीर मानवाधिकार उल्लङ्घनको दोषीलाई कानुनी जवाफदेहिता, पीडितलाई न्यायसम्म हो। जहाँसम्म यहाँले राज संस्थाको कुरा गर्नुभयो, त्यो विषय त्यो विगत हो हाम्रो, त्यो इतिहास हो। त्यो इतिहास हिजो उहाँहरूले नेपालको समग्र विकास प्रक्रियामा, एकीकरणको प्रक्रियामा पूर्व राजाहरूको आफ्ना शासनकालमा राम्रा योगदान गर्नेहरू पनि नेपाली जनताले सम्झिने पनि गरेका छन्। जहाँसम्म पछिल्लो तपाईँले यो हिंसात्मक द्वन्द्व चलिरहेको बेलाको राज संस्था चर्चा गर्न खोज्नुभयो, हाम्रो अहिलेको विद्यमान शासकीय प्रबन्धन नचिनेको, संविधानले नचिनेको र हाम्रो यो मुलुकको चाहिँ 62-63 सालको आन्दोलनबाट त्यो हिजो शक्तिका रूपमा रहेको राज संस्थालाई विदाई गरिसकेको, सबै हिसाबले विदाई गरिसकेको शक्ति अब अहिले खोज्ने, उसँग कन्सेप्ट लिने भन्ने कुरा त कुनै पनि ठाउँमा
त्यो कारवाहीको दायरामा ऊ पर्छ कि पर्दैन राज संस्था?
होइन। त्यो त यसो भयो, हामी अहिले होइन दुईवटा कुरा।
के अब संविधानले नचिन्ने भएको त्यो अब यत्तिकै सक्यो
अब कमान्ड रेस्पोन्सिबिलिटीको कुरा गर्ने हो भने यहाँले भनेको कुरा होला, यो विषय पहिला उठेको थियो। जस्तो आज माओवादीको एकजना कोही कार्यकर्ता माओवादीको चाहिँ अध्यक्षको आदेशबाट, सुरु आदेश त उहाँले दिनुभयो, त्यहाँ हुँदा हुँदै गएपछि तल हातमा राइफल लिनेकोसम्म उसले क्राइम गर्यो होला, करणीमा त ऊ देखियो, तर अहिलेको टिआरसीले कारवाही उसलाई गर्छ। कमान्ड रेस्पोन्सिबिलिटीको कुरा गर्ने हो भने त प्रचण्डज्यूको आउँछ, सरकारको तर्फबाट पनि कयौँ सेना प्रहरी पनि यो पीडकका रूपमा होला। पीडकका रूपमा रहेका सेना प्रहरी उनीहरू आफै गएर बन्दुक बोकेर चाहिँ युद्धमा गएका थिएनन्, त्यो त सरकारको आदेश हो। सरकार भनेको चाहिँ सम्बन्धित गृह मन्त्रालय होला, त्यसपछि गएर क्याबिनेटको मिनिस्टर, प्राइम मिनिस्टर होला। भनेको कमान्ड रेस्पोन्सिबिलिटीमा गएर दुनियाँमा कुनै पनि पिस प्रोसेसहरू टुङ्गेको छैन। दुनियाँमा 43वटा देशहरूले यसरी विभिन्न देशमा शान्ति प्रक्रिया टुङ्ग्याएको अवस्था छ। हामी 44औँ देशमा पर्छ। त्यस कारणले गर्दा यसलाई फराकिलो, यसमा हामीले मेलमिलापमा
त के फर्गेट एन्ड फर्गिभको कुरा, अर्थात् बिर्स र माफ गर भन्ने यसतर्फ पनि तपाईँहरू
यो हो, यो विशेष गरी नेल्सन मण्डेलाले, यस हो, नेल्सन मण्डेलाले यही कुरालाई बढ्ता हाइसाउने गर्नुभयो, फर्गेट एन्ड फर्गिभ। तर अब यो एक प्रकारले भन्ने हो भने फर्गेट एन्ड फर्गिभ को पोलिसीबाट हामी हाम्रो नेपालको पिस प्रोसेसलाई टुङ्ग्याउन निम्ति यो प्रिन्सिपललाई पनि हामीले कहीँ न कहीँ एडप्ट गर्नुपर्छ। प्रतिशोध र पूर्वाग्रह र दण्डात्मक वा प्रतिशोधात्मक विधिबाट हामी अगाडि बढ्न खोज्यौँ भने हामीले यो प्रोसेसलाई टुङ्ग्याउन गाह्रो छ। त्यस कारणले गर्दा सकेसम्म हाम्रो चाहना भनेको हामीले अस्ति टिआरसी बिल पारित गर्ने दिनमा शीर्षस्थ नेताहरूलाई सम्बोधन गर्ने वातावरण बनायौँ, सबै दलको, यहाँ कुनै तीन दल मात्रै कुरा होइन, सरकारको इनिसिएसनमा बिल पारित भयो, सबै दलका शीर्षस्थ नेताहरूलाई सम्बोधन गर्ने वातावरण हामीले हाउसमा बनायौँ। सिङ्गो देश यो इस्युमा एक ठाउँमा छ, उभिनुपर्छ, मिलेरै नेपालको पिस प्रोसेसलाई निष्कर्षमा पुर्याउनुपर्छ भन्ने हामीले एक प्रकारको हाउसबाट सिङ्गो देशका जनताका सामु गरेको साझा कमिटमेन्ट हो। त्यसले गर्दा हामी प्रतिशोधात्मक र दण्डात्मक विधिबाट अब खोतल्दै खोतल्दै गयौँ भने पुग्न सकिन्छ। अब त्यतातर्फ प्रवेश नगरौँ, यी सबै कुराहरू कट अफ डेटका रूपमा रहे। अब हामीले फर्दर राम्रोको लागि सोचौँ।
त्यो विगतलाई एउटा स्वप्न दोषको रूपमा मात्रै सालाखा त्यसतर्फ त्यसरी पनि सोचौँ भन्ने एउटा कुनै न कुनै
हो, त्यसलाई हो हो आम होइन, त्यो त सोच्ने एउटा स्वाभाविक पर्छ नै, होइन भने हामीले किन समाजमा तिनवटा चारवटा कुरा त हामीले काम एउटा यो विधेयकले चारवटा उद्देश्य पुरा गर्ने, एउटा ट्रुथको सिकिङ गर्ने हो, दोस्रो जस्टिसको कुराको सुनिश्चितता गर्ने हो, तेस्रो रिपारेसन हो, अर्को भनेको non recurrence of violence हो। भनेको अर्को चाहिँ हामीले अर्को द्वन्द्वको पुनरावृत्ति हुँदैन भन्ने कुराको सुनिश्चितता पनि गर्नु छ। यदि हामीले हिजोको द्वन्द्वलाई देखाएर अर्को द्वन्द्वको पुनरावृत्ति हुन दिनु हुँदैन भन्ने यो कानुनको उद्देश्य हो भने मेलमिलापलाई नै प्रोत्साहित गर्नु पर्ला, प्रतिशोधात्मक वा दण्डात्मक विधिबाट भन्दा पनि। त्यस कारण मेलमिलापलाई प्रोत्साहित गर्नुपर्छ। अनि हिजोलाई सम्झेर अब जान सकिने अवस्था होइन। हिजोलाई सम्झिँदाखेरि यति गरौँ, पीडितहरूलाई सम्झौँ, न्याय दिउँ, रिपारेसनको माध्यमबाट दिउँ, पीडकहरूलाई सम्झौँ, कानुन दायराले उसलाई कानुन जवाफदेतामा उभ्याउँ। यी दुईटा बीचबाट पीडक र पीडितलाई यस माध्यमबाट समाजमा अन्तर्ग्रहण गरौँ, हात मिलाउँ र मेलमिलापको परिस्थिति निर्माण गरौँ समाजमा। त्यसो भएपछि अर्को द्वन्द्वको पुनरावृत्ति हुँदैन भन्ने कुरा एसुरेन्स हुन्छ। यो भावबाट हामी अगाडि बढ्नुपर्छ।
अब तपाईँले सालाखाला केही बुझाउने प्रयत्न गर्नुभयो, म तपाईँलाई अर्को विषयमा प्रवेश गराउँछु। नेकपा एमाले संसदमा दोस्रो ठुलो दल, मतको हिसाबले हेर्ने हो भने समानुपातिकमा लार्जेस्ट पार्टी, सबैभन्दा ठुलो पार्टी। काङ्ग्रेस संसदमा पहिलो दलको रूपमा छ संसदको त्यो सङ्ख्याको हिसाबले हेर्दा।
ठिक
त एउटा डेमोक्रेसीको जो मान्यता हुन्छ नि, अथवा प्रजातान्त्रिक एउटा आदर्श पक्षहरू, सत्ता पक्ष र सशक्त प्रतिपक्ष, त्यस्तो कल्पना गरिन्छ संसदमा।
हो,
तपाईँहरूको नेतृत्वमा सरकार छ, 2 वर्ष तपाईँहरूले सञ्चालन गर्ने, बाँकी अवधि शेरबहादुर अर्थात् काङ्ग्रेसले, केपी ओलीजीले भन्दा त म 2 वर्ष हुनुभन्दा 7 दिन अगाडि नै राजीनामा गर्नेछु, त्यसपछि शेरबहादुर देउवा प्रधानमन्त्री हुन्छ, तोकिदिइसक्नु उहाँले, किनभने 7 बुँदे तपाईँहरूको समझदारीमा पनि छ।
ठिकै हो,
यो तपाईँहरूले यो के चिजबाट तपाईँहरू निर्देशित हुनुभयो? फलत त्यो डेमोक्रेसीको केही आदर्श पक्षहरूलाई पनि काहीँ न काहीँ लत्याएको, दुत्कारेको, अनि कन्स्टिट्युसन एमेन्डमेन्टको नि कुरा गर्नुभएको छ। त्यो कन्स्टिट्युसन किन यस्तो खालको बन्यो जो 10 वर्ष पनि टिक्न सकेन, समाजमा यत्रो असन्तुष्टि भयावह छ, यो के गर्न खोजेको के अलिक प्रश्न आइदिनुहोस् त तपाईँ, किनभने एउटा मुख्य सचेतक भएको नाताले एउटा पछिल्लो पुस्ताको एउटा सम्भावना छ कि तपाईँको।
यो ठिकै हो, ठिकै हो। यो मान्छेहरूले यस्तो किन भयो होला भनेर प्रश्न पनि गर्छन्, हजुरले मात्रै होइन, बाहिर समाजमा पनि हुन्छ। विशेष गरी हाउसका दुई लार्जेस्ट पार्टीहरू, मेजर पार्टीहरू एउटै डुङ्गामा सवार नहुँदा राम्रो हुन्थ्यो भन्ने पनि गर्छ। फेरि त्यसमा पनि काङ्ग्रेस र एमाले एक अर्काका प्रतिस्पर्धी दलहरू हुन्। यो सबै कुरा हामीलाई थाहा छ। काङ्ग्रेस पहिलो, हामी दोस्रो हौँ, एक अर्काका प्रतिस्पर्धी हौँ। हामी सामान्यतया मेरो विचारमा हामी मिलेर सँगै चुनाव लड्दैनौँ। हाम्रो कहिले पनि दुई दलको बिचको गठबन्धन भएर चुनाव हामी लड्दैनौँ।
काङ्ग्रेस र एमाले मात्रै कि फेरि एमाले र अरू कम्युनिस्टहरू बीचको सवाल पनि हो यो?
यस मैले यति मैले भन्न खोजेको, काङ्ग्रेस र एमाले चाहिँ मिलेर चुनाव लड्दैन भनेको अर्थ एक आपसका हामी प्रतिस्पर्धी हौँ।
मिल्दैन, चुनाव लड्दैन।
हामीलाई राम्रोसँग थाहा छ, हामी अहिले सत्ताको सहयात्रामा छौँ, चुनावमा प्रतिस्पर्धा गर्छौँ, हामी प्रतिस्पर्धी दलहरू हौँ। तर यसो हौँ भन्दा भन्दै पनि हामी किन एक ठाउँमा आयौँ? केही एउटा मेजर कारणहरू छ। तपाईँले यो 3 वर्ष हेरौँ, यो गएको सरकारको 3 वर्षको मेलो हेर्दै गर्दा मुलुकले आफूलाई प्रगतिको पथमा एकपछि अर्को इँटा थप्दै जाने गरी हामीले काम गर्न सकेनौँ। मुलुकमा निराशा बढेको कुरा यथार्थ हो। नागरिकहरूमा मात्रै होइन, नागरिकहरूको निराशा सरकार विरुद्धमा मात्रै होइन, देशप्रति नै मान्छेमा एक प्रकारको निराशा जागृत भयो। देश छोड्नेको लहर, देशमा केही हुँदैन भन्ने गरेको एक प्रकारको भाष्य र मनोभाव विकास हुने खतरा बढ्यो, जसले गर्दा यो बिचमा तपाईँले हेर्नुहुन्छ भने ठुला गौरवका आयोजनाहरू अलपत्र पर्ने, विकास निर्माणले गति समाउन नसक्ने, अर्थतन्त्र बरालिने अवस्था, शिथिल हुने अवस्था र राज्यले तिर्नुपर्ने नियमित भुक्तानीहरू पनि तिर्न नसक्ने कमजोर राज्य कोष, ट्रेजरी डेफिसिटमा जाने अवस्था, बेरोजगारीको बढ्दो अवस्था र विशेष गरी हाम्रो जस्तो देश अहिले पनि बजेटमा हामीले वैदेशिक लगानीलाई, वैदेशिक सहायतालाई प्राथमिकता राखेका हुन्छ। हाम्रो एउटा त्यो बजेटको एउटा हिस्सा हो र वैदेशिक सहायता वा वैदेशिक लगानी पनि असाध्यै कमजोर। हामीले लगानी सम्मेलन यो बिचमा गऱ्यौँ। लगानी सम्मेलन गर्दा जम्मा 6 अर्बको मात्रै कमिटमेन्ट आयो। जम्मा 6 अर्ब, नेपाल जस्तो देशमा यति ठुलो लगानी छ हो, 6 अर्ब कमिटमेन्ट, त्यो पनि कारण हुने कमजोर अवस्था छ भनेको यो त चित्र हो नि।
यो तेस्रो लगानी सम्मेलन होइन, तेस्रो। त्यो 6 अर्ब पनि आउला जस्तो छैन, कमिटमेन्ट भयो तै पनि आउने सम्भावना कम र
हजुर, होइन भोलि परिस्थिति सरकारले कुन ढङ्गले अगाडि बढाउँछ, हामीले त कानुनी वातावरण त बनाउँदैछौँ। भनेको यो खालको परिस्थितिका बिचबाट हामी पनि त संसदमा छौँ, यो छौँ मात्रै भनेर भएनौँ, हामीले पनि त जवाफ दिनुपर्छ, हामीले पनि त जिम्मेवारी लिनुपर्छ। यदि त्यसो हो भने नेपालमा जब जब मुलुकको लागि काहीँ न काहीँ क्राइसिस भएको छ, मुलुकको लागि म तपाईँ यति बेला भन्छु, मुलुकको लागि यो असामान्य परिस्थिति नै हो।
असामान्य परिस्थितिमा नेपाल छ।
यस हो, किनभने आर्थिक हिसाबले नागरिकहरूको जे भयो, जुन खालको एउटा बुझाइ र मनोविज्ञान देशप्रति निर्माण भयो, देश छोड्नेको लहर जसरी विकास हुन थाल्यो, यसको एउटै कारण के हो भने मुलुकमा वातावरण रहेन, सरकारले त्यो दिन सकेन भन्ने गरेको काहीँ न काहीँ त्यो नभएको भए यो कसरी हुन्थ्यो? किनभने वैदेशिक लगानी सहायताको अनुदानको कुरा, देशभित्र चाहिँ उत्पादनमूलक उद्योगहरूको झन् बन्द हुने खतराहरू बढ्दै जाने, यसले गर्दा यो हाम्रो अगाडि चित्र हजुर त्यो
त्यो भएको उद्योग त बेच्ने त काङ्ग्रेस छ, बहादुर छ, फेरि त्यो काङ्ग्रेस त्यही बहादुरसँग सहकार्य गरेर त्यसमा गौरव गर्छ।
होइन, त्यो च्याप्टरमा म यति गरौँ, त्यो कोर्समा छुट्टै बहस गर्न सकिन्छ, त्यो अर्को पाटो छ।
कहाँबाट तपाईँहरू थप सम्भावना उद्योगको कुरा गर्नु?
उहाँहरूले लिएको यो सरकारमा हुँदा लिएका नीतिका कारणले गर्दा कयौँ उद्योग धन्दा कल कारखाना बन्द भए, त्यसले गर्दा भएका समस्याहरू अर्को बहस गर्न सकिएला। म यति भन्न चाहन्छु, यो परिस्थितिमा हामीले के ठान्यौँ भने काङ्ग्रेस र एमाले अब मिलेर देश अगाडि बढ्नुपर्छ। किनभने सरकार चाहिँ मन्त्री प्रधानमन्त्री भन्ने मात्रैका लागि त होइन नि, न त डेलिभरी हुन सक्छ, न त नागरिकमा भरोसा आशा जगाउने कामहरूको केही त्यो हुनसक्छ, न त राजनीतिक स्थायित्व मुलुकमा प्रवर्धन गर्न सक्छ। केही पनि हुँदैन भने माओवादीको नेतृत्वमा कहिले काङ्ग्रेस सरकारमा जाने, कहिले एमाले सरकार जाने, यति मात्रैले 5 वर्ष गुजार्ने हो भने देशप्रति वास्तवमा भने हामी आफैले पनि ठिक ढङ्गले चाहिँ विषयलाई नबुझेको हुन्छ भनेपछि
त स्थिरतालाई सम्बोधन गर्यो त काङ्ग्रेस र एमालेको सहयात्राले।
म भन्न चाहन्छु।
जस्तो 2 वर्ष ओलीजी, अब 2 वर्ष ओलीजी बस्ने हो, यिनले भन्यो के मान्नु, सचिवलाई लाग्छ नि त, पर्सि फेरि काङ्ग्रेस आउँछ, के हो के हो, जो असन्तुष्टि छ यसले त अर्को तरल स्थितिलाई झन् सिर्जना गरिरह होइन र?
हो हजुर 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 होइन, मैले त्यो सिनका आधारबाट हामीले काङ्ग्रेस र एमाले एक ठाउँमा मिल्यौँ र विगतमा पनि इतिहासमा पनि जब अप्ठ्यारो पर्दा काङ्ग्रेस र एमाले एक ठाउँमा उभिएर हिजो पञ्चायत शासन व्यवस्थाविरुद्ध लड्यौँ।
व्यवस्था ढाल्नुभयो, राजनीतिक परिवर्तन गर्नुभयो, ठिक छ,
त्यसपछि माओवादीलाई हिंसात्मक द्वन्द्वबाट शान्तिपूर्ण राजनीतिको माध्यममा ल्याउने काम माओवादीलाई एमाले काङ्ग्रेसले मिलेरै गरेको हो। 62-63 सालको आन्दोलनमा पनि एमाले काङ्ग्रेस मिलेरै अगाडि बढेको हो। संविधान घोषणा एमाले काङ्ग्रेसको नेतृत्वमा एमाले सरकारमा थियो, हामीले मिलेरै घोषणा गरेका थियौँ। भनेको इतिहासमा एमाले र काङ्ग्रेस प्रतिस्पर्धी हो, तर पनि मिलेर अगाडि बढेको नजिरहरू छ। त्यसकारण अहिलेको असामान्य परिस्थितिमा मुलुकलाई एउटा स्थिरतातर्फ, मुलुकको एउटा शिथिल हुँदै गएको अर्थतन्त्रलाई चलायमान गराउनका लागि नेपालप्रति अन्तर्राष्ट्रिय समुदायको पनि भरोसा विश्वास र विदेशी वा स्वदेशी लगानीलाई प्रवर्धन गर्नका लागि र आर्थिक एउटा चाहिँ रूपान्तरणको लागि, प्रगतिको लागि, अर्थतन्त्रको सुदृढीकरणका लागि पनि हामी एक ठाउँमा आउनुपर्छ र मूलत राजनीतिक स्थायित्वको प्रवर्धन नै हो।
त भरोसा दिलाउन तपाईँहरूले भरोसा दिलाउन
यहाँले तपाईँले अहिले भन्नुभयो हो, यहाँले अहिले प्रसङ्ग कोट्याउनु भयो कि 2-2 वर्ष तपाईँले आलो पालो गर्दा स्थिरता भयो त? म तपाईँलाई सोध्न चाहन्छु, हामीलाई चाहना थियो एकल सरकार बनाऊ, तर संसदको यो 5 वर्षको 84 सालसम्म तपाईँले यो संसदको गणितलाई त परिवर्तन गर्न सक्नुहुन्न।
त जनताले पत्याएन नि त, जनताले नपत्याएरै कसैलाई बहुमत नदिया हो नि त।
ठिक छ, त्यसो हो भने म यति भन्नु, त्यसो हो भने त यो परिणाम त जनताले ल्याएको होइन। संसदको आजको परिणाम एमाले त भनेको थियो नि हामीलाई बहुमत देऊ, किन नदिएको?
अनि संविधान संशोधन गर्ने भन्नुभयो तपाईँहरूले, त्यस कारणले फेरि
म त्यो पाटो छ होइन, यही मैले भन्न खोजेको आजको संसदको जे गणितको यथार्थता छ त्यो यथार्थतालाई न तपाईँले न मैले न कुनै दलले अस्वीकार गर्न सक्दैन। त्यसभित्र बसेर सरकार निर्माण गरियो, त्यसभित्र सरकार निर्माण गर्दा पनि हो हामी 1.5 वर्षमा 6 पटक प्रधानमन्त्रीको विश्वासको मत लिनुपर्ने परिस्थिति राम्रो होइन नि। त्यसकारण काङ्ग्रेस र एमाले हो आधा आधा समयको लिएर अगाडि बढौँ, जति राम्रो गर्न सकिन्छ गरौँ, मुलुकमा निराशा कम गर्ने, आशा बढाउने प्रयत्न गर्ने, मुलुकलाई स्थायित्व राजनीति स्थायीतर्फ लैजानका लागि हामीले काम गर्ने यति भन्यौँ।
तपाईँहरूले गरे। यसमा अलिक क्लियर गरिदिनुहोस् त, प्रतिस्पर्धी तपाईँहरू भोलि जनतामा त 84मा त भोट माग्न जानुपर्छ, तपाईँहरू के भनेर, म काङ्ग्रेसवालालाई सोध्ने अलग्गै छ कि तपाईँ एमालेको नेता त के भनेर भोट माग्नुहुन्छ?
संविधान हो जान्छौँ, हजुर, देश बनाउने हाम्रो छ नि, जान्छौँ नि, हामी भन्छौँ,
त प्रतिस्पर्धी काङ्ग्रेस छ, काङ्ग्रेस गलत हो भन्नुहुन्छ कि अथवा के भनेर मान्छेले पत्याउँछन् फेरि कसरी?
हामीले किन गलतै भन्नु? हामी
तपाईँहरूको हैसियत के रहन्छ? मेरो आशय हो, तपाईँहरू के भनेर जनताबाट मत प्राप्त गर्ने?
आज संसदको आजको सुन्नुहोस् है, आजको संसदको गणितको यथार्थका आधारमा सरकार यसै गरी बनाउन पर्थ्यो कि या काङ्ग्रेसको नेतृत्वमा या एमालेको नेतृत्वमा या माओवादीको, यो त बाध्यता हो। संसदको गणितले निर्माण गरेको बाध्यता हो नि, जनताले दिएको म्यान्डेट नै यही हो नि।
संसदको बनोटको कारण बाध्यता
त्यसकारण जनताले दिएको म्यान्डेटभित्र बसेर गरिएका काम प्रक्रियाको हो। तिमीले किन यसो गर्यौ भनेर, तिमीले किन सरकार काङ्ग्रेसमा मिलाएर बनायो भनेर कसैले प्रश्न गर्यो भने त्यो प्रश्नै आफूमा जायज हुँदैन। जहाँसम्म प्रतिस्पर्धी दलको हिसाबले ठिक छ
त जवाब दिनु, तपाईँहरू जवाब त दिनुपर्छ नि, जनताले त सोध्छ नि, ए भाइ तपाईँ काङ्ग्रेस र एमाले दुइटै मिलेर सरकारमा बस्यो, अब किन हामीले किन काङ्ग्रेसलाई नदिने, तपाईँहरूलाई किन दिने भनेर शेरबहादुर प्रधानमन्त्री हुन्छ नि चुनाव गराउने बेला, तपाईँकै कार्यकर्ता मतदाताले त्यसो भन्यो भने के गर्नुहुन्छ भन्न खोजे।
होइन, हामी भन्छौँ ठिक छ, उहाँहरूलाई जनतालाई ठिकै छ, ठिकै छ, जनतालाई होइन ठिकै कुरा हो, ठिक कुरा हो।
म काङ्ग्रेसलाई त्यही ढङ्गले सोधौँला, तर तपाईँ एमालेको नेता भएको हुनाले सोधे मैले।
जनता निर्णायक शक्ति हुन्, जनताले लागेको, जनताले दिएको आसन, जनताले दिएको आसनमा हामी बस्छौँ।
जनता जनार्दन
हामी देश निर्माण गर्ने एमालेको योजना, दृष्टिकोण हामी जनताका बीचमा, किनभने निर्वाचनबाट निर्वाचित भएपछि विगतको कुरा होइन। हामी 79को निर्वाचनको समीक्षा गर्दै जनताले एकल बहुमत दिएको हुन्थ्यो भने हामी यी काम गर्थ्यौँ, सकेनौँ। कोलिसन गभर्मेन्ट भयो, कोलिसन गभर्मेन्टमा आफ्नो मेनिफेस्टोको आधारमा, सम्बन्धित दलका आफ्नो चरित्रका आधारबाट देश अगाडि बढ्न पर्ने हुँदा एउटै भावना बमोजिम जाँदैन। यो सत्य कुरा हो। कोलिसन गभर्मेन्टमा फरक फरक मान्यताहरूले काम गरेको हुन्छ। त्यसकारण एकल बहुमत दियो, एमालेलाई दियो। हामी त्यो भन्छौँ, एमालेलाई दिएन भने अरू कोही दलले एकल बहुमतको सरकार पाउँछ भने जनताले दिएको आसनमा हामी बस्न तयार छौँ। तर हामी भन्छौँ के भने हिजोको समीक्षा गर्छौँ, 84मा हिजोको 84 अगाडिको समीक्षा गर्छौँ, 84 पछिको 5 वर्षमा एमाले एकल बहुमतको सरकार प्राप्त गर्दै गर्दा हामी यो देशमा अर्थतन्त्रमा यो गर्छौँ, रोजगारीमा यो गर्छौँ, उद्योगधन्दामा यो गर्छौँ, पूर्वाधार विकासमा यो गर्छौँ, हामी भन्छौँ जनता हो नि।
फेरि त्यो भन्ने, जनतालाई विश्वासमा लिन खोज्ने नारा दिने।
किनभने सुन्नु, हामीले निर्वाचन भनेको पछाडिको लागि होइन, हाम्रो पछाडि हामीले काम गरेका हेरे हुन्थ्यो।
35 वर्षदेखि त काङ्ग्रेस र कम्युनिस्टै छन् त।
अब यिनै दुई देशले गर्दै आउनुभयो, गर्ने भयो, ठिक छ,
अब 35 वर्ष अब पत्याएनन् मान्छेले, यो 24.5 खर्ब देश ऋणमा पुगिसक्यो, मतलब राज्य त ऋणमा छ अहिले, आन्तरिक र बाह्य गरेर पर क्यापिटा इन्कम हाम्रो कमजोर छ, रोजगारी छैन, शिक्षाको अवस्था यस्तो, बेरोजगार यत्तिकै छन्, निराशा यस्तो छ, कसरी गर्नु होला, कसरी पत्याउला?
हजुर ठिक छ, हजुर ठीक छ।
फेरि संविधान संशोधन भन्नुभएको छ, केमा संशोधन गर्ने तपाईँहरू? के संशोधन गर्ने सुनौ त।
संविधान बनेको 9 वर्ष भयो। 9 वर्ष संविधान कार्यान्वयन गर्दै गर्दा यसका सबल पक्ष र दुर्बल पक्ष दुवै छन्। सबल पक्षलाई थप सबल बनाउने, दुर्बल पक्षलाई सबल बनाउने। जस्तो एउटा उदाहरण दियो, एउटा हुन्छ
संविधान संशोधन हुन्छ त? पक्का पक्कै हुन्छ, दुई तिहाई त पुग्दैन तपाईँहरूको,
संविधान यसमा गणितको कुरा मात्रै होइन। संविधान संशोधन हामीले गणितको दम्म देखाएर कुरा गरिरहेका छैनौँ। राष्ट्रिय आवश्यकताका आधारबाट संविधान दुईपटक संशोधन भइसक्यो। हामी फेरि पनि राष्ट्रिय आवश्यकता, राष्ट्रिय मुद्दाहरूलाई एक ठाउँमा ल्याएर संविधान बनाउन हामी सबै दल एक ठाउँमा थिएनौँ। हामी सबै मिलेर बनाएको संविधानलाई सबै मिलेर परिमार्जन गरौँ, व्यवस्थित गरौँ भन्दा कसैको यसमा विमति हुनु पर्दैन, हुँदैन। संविधान संशोधन योग्य दस्तावेज हो, लचक दस्तावेज हो, संविधान संशोधन हुन्छ। जस्तो दुर्बल पक्ष एउटा मात्रै उदाहरण दिन्छु, के केमा गर्ने भन्ने कुरा क्याटेगोराइज पछि गरौँला हामी, क्याटेगोरिकल्ली हामी पछि डिस्कसन गर्छौँ, त्यसका आवश्यक छलफलहरू फेरि सिरिजमा गर्छौँ। एउटा उदाहरण दिउँ, दुर्बल पक्ष जस्तो मान्नुहोस्, संवैधानिक परिषदमा प्रधान न्यायाधीश सदस्य हुन्छ, संवैधानिक परिषदमा त्यसको सदस्य प्रधानमन्त्री हुनुहुन्छ, संवैधानिक परिषदको सदस्य प्रधान न्यायाधीश, अनि संवैधानिक परिषदले गरेका कयौँ निर्णयहरूका विरुद्धमा सर्वोच्चमा मुद्दा पर्छ। त्यो मुद्दा सामान्यतया संवैधानिक इजलासले हेर्छ, अनि संवैधानिक इजलासको प्रमुखको सर्वोच्चका प्रधान न्यायाधीश। तपाईँ कल्पना गर्नुहोस् त, आफैले गरेको निर्णय आफैले फैसला गर्नुपर्ने, आफैले गरेको निर्णय भनेको यो तपाईँ कल्पना गर्नुहोस्, मान्नुहोस् कुनै इस्यु सर्वोच्चको चाहिँ संवैधानिक इजलासमा गएर छलफल गर्नुपर्ने भयो, त्यहाँ विषय जाने भयो त्यो बेन्चमा, अनि प्रधान न्यायाधीशसँग नाता परेका कोही व्यक्ति त्यहाँ रह्यो, त्यो मुद्दासँग जोडिएको विषय रह्यो भने त्यो हेर्न पाउँदैन, हाम्रो कानुनी प्रबन्धहरूले हेर्न दिँदैन, अनुमति पाउँदैन। बेन्चको संवैधानिक इजलासको अध्यक्ष प्रमुख सर्वोच्चका प्रधान न्यायाधीश हुन्छ, हाम्रो कानुनी व्यवस्था छ। अनि एउटा नाता कसैलाई पर्यो भने उसले त्यो कार्यकालभरि उसको त्यहाँ फैसला बहस मतलब ब्याङ्क के अरे मुद्दा अगाडि बढ्दैन। भनेपछि यो भनेको अनि कहिलेसम्म यस्तो हुन्छ भनेपछि यो कानुनी प्रबन्धमा भएका
हेर्न नमिल्नेमा राख्नुहुन्छ त। यसको अर्थ के तपाईँहरू संवैधानिक परिषदमा न्यायालयलाई चाहिँ अलग्गै गराउन खोजेको, राजनीतिक मानिसहरूको कब्जा मात्रै राख्न खोजे हो?
नै मैले भन्न खोजेको, मैले तपाईँलाई यसो भन्न खोजेँ त
त्यो प्रयोजन हो? प्रधानमन्त्री हुने अनि सभामुख हुने अनि राष्ट्रिय सभाको अध्यक्ष हुने, उपसभामुख हुने, प्रमुख प्रतिपक्षी दलको नेता हुने, यसैको फेरि कब्जामा। यसै त संवैधानिक निकायले काम गरेन, अख्तियार बेकममा भयो, अरू संवैधानिक निकाय बेकममा भयो, राजनीतिकरणको भागभण्डाको शिकार भयो भनेर मान्छे भनिरहेछन्।
मैले
फेरि त्यो के न्यायालयलाई मात्रै अलग गर्ने भन्न खोज्या हो र?
यहाँले भनेकै जस्तो कुरा भनेर भनिनँ नि त।
होइन, मतलब रिजल्ट त्यो तपाईँले भने मैले अन्यथा ठानिनँ, तर त्यो प्रश्न छ नि, प्रश्न
मैले भन्नु नो नो नो, मैले एउटा उदाहरण दिएको, मैले बुझिने गरी सजिलो उदाहरण दिएको, तपाईँ आफैले मलाई उत्तर दिनु होला नि त्यसको भने। मलाई हजुरले कसरी प्रश्न पारिदिनुहुन्छ ल भन्नुहोस् त। मलाई अहिले म एउटा पीडित भएँ, मेरो इस्यु संवैधानिक इजलासमा गयो, मेरो नातामा प्रधान न्यायाधीश पर्नुभयो, प्रधान न्यायाधीश 4 वर्ष 5 वर्ष कार्यकाल टेनरमा रहिरहनु भयो, अब 5 वर्षमा मेरो मुद्दा नरहने त संवैधानिक इजलास के हुन्छ भनेको त काहीँ न काहीँ
त यसको अर्थ संवैधानिक परिषदबाट प्रधान न्यायाधीश अलग हुनुपर्छ,
भनेको छैन। मैले भनेको यो पक्ष भनेको संविधानमा व्यवस्था भएका दुर्बल पक्षहरू हुन् भन्न खोजेको मैले उदाहरण सजिलो
दुर्बल मतलब संविधानमा संशोधन कैयौँ सवालहरूमा यस्ता अरू छन् भन्, यो एउटा अरू पक्ष, तपाईँ प्राथमिकता अरू कुनै त्यस्तो?
यस हुन सक्छ। मैले अरू नै हामीले यो चाहिँ के छ भने संविधान संशोधन पहिला संविधानको पहिला हामी यसको अध्ययन गरौँ, यसको PLS गरौँ, के ठिक छन् के बेठिक छन्। संविधान कानुनसँग जोडिएका 151 भन्दा बढी कानुन त अझै पनि बनाउनु पर्ने छ नि। पहिला कानुन कानुनको पाटोमा हामीले शीघ्रातिशीघ्र काम गर्नुपर्छ। अर्को कुरा संविधानका कैयौँ प्रावधानहरू जसलाई समयअनुकूल परिमार्जन पनि गर्नुपर्छ भने पहिला त्यो कुरा अहिले रत्न पारेर घोषणा गर्ने कुरा होइन।
अब तपाईँहरूको अवधि नै 3.5 वर्ष लगभग छ। यो सरकारको निरन्तरतामाथि मानिस प्रश्न गरिरहेका छन्, किनभने काङ्ग्रेसकै ठिटा पुस्ताले ए यो एमालेसँग कहाँको सहकार्य, तपाईँले सुन्नुभयो होला नि, गगन थापा, विश्वप्रकाश शर्मा लगायत के गरे यो, यस्तो प्रश्नहरू, अर्थात् सरकार लामो चल्छ र भन्ने प्रश्न छ।
हजुर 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 हजुर
3 महिना त नाग्छ कि नाग्दैन भन्न थालेका छन्। तपाईँहरू संविधान संशोधन लगायत सारा कुरा गरिरहनु भएको छ। कथम भोलि भाँडियो, परिस्थिति प्रतिकूल भयो, अहिले नै हेर्नुहोस् कति च्यालेन्ज गरिरहेका छन् नेकपा एमाले यो सरकारलाई, बालेन शाह लगायतकाहरू।
हो
तपाईँहरूको यो अनफलो अभियान यो सारा यसो हेर्दाखेरि नेकपा एमाले यो सरकार र काङ्ग्रेसमाथि ठुलो प्रहार नयाँ पुस्ताबाट हुन थालेको छ।
हजुर
यसको अर्थ मैले कुनै प्रशंसा गर्न खोजेको होइन कि तपाईँहरूमाथि प्रहार हुन थालेको छ, किनभने तपाईँहरूप्रति निराशा नेतृत्व, मैले तपाईँ महेश बर्तौलामाथि भनेको होइन, यो सरकारमाथि निराशा आक्रोश मानिसहरूको बढ्न थालेको छ।
हजुर होइन ठिक हो।
यसले यस्तो स्थितिमा तपाईँहरू बिचै कहिलेसम्म यो चल्ने हो भन्ने छ, कसरी यो सम्बोधन गर्नु होला? तपाईँहरू एकै खाडलमा पर्ने स्थिति होइन, काङ्ग्रेस र एमाले सबै
हामी वास्तवमा एउटा चुनौतीपूर्ण पनि यात्रा हो यो। काङ्ग्रेस र एमालेको यो सत्ता सहयात्रा चुनौतीपूर्ण यात्रा हो। यसलाई असफल हुने, यो भाग्ने एमाले काङ्ग्रेस दुईटीलाई छुट छैन। हामी यो एउटा वास्तवमा यो असामान्य परिस्थितिमा यो परिस्थितिको सामना गर्ने सामर्थ्यका साथ भोलि देशको नेतृत्व गर्छु भनेको राजनीतिक पार्टीले बिचैमा डुङ्गा प्वाल पारेर भाग्ने यो दुईटै दललाई छुट छैन। यो नागरिकले अन्तिम पटक भरोसा गरेको र नागरिकलाई विश्वास दिलाउन सक्ने सामर्थ्य बोकेको यो अहिलेको संसदभित्रको अन्तिम यो पनि असफल भयो हो, यो अन्तिम प्रयोग हो, यो असफल हुनै हुँदैन।
अन्तिम अस्त्र हो, अन्तिम प्रयोग हो, अन्तिम प्रयोग हो। यो असफल भयो
यो संसदभित्र हुँदै हुँदैन, भयो भने नजाउँ, हुँदै हुँदैन, हुनु हुँदैन।
भने
यदि भयो भने मुलुकमा ठुलो निराशा आउँछ। त्यतातर्फ जिम्मेवार दुई पार्टीले सोच्नुपर्छ, नेताहरूले सोच्नुपर्छ, आफ्ना बोली व्यवहार र वचनमा ख्याल गर्नुपर्छ। यहाँले अहिले दुईजना नेपाली काङ्ग्रेसको नेताहरूको पनि चर्चा गर्नुभयो। म यति चाहिँ भन्न चाहन्छु, हामी यति चाहिँ भन्न चाहन्छौँ, हामी हेर्नुहोस्, एउटा जिम्मेवार राजनीतिक पार्टी सरकार सञ्चालनमा छ, त्यसका नेता वा कार्यकर्ता, पार्टी र देशले नेतृत्व गर्छु भनेका नेताहरूले तत्काल आजको दिनको सामाजिक सञ्जालमा कति धेरै सकारात्मक प्रतिक्रिया प्राप्त होला त्यो अपेक्षा गरेर बोलिने कुरा, तत्कालको व्यक्तिगत मार्केटिङको लागि बोलिने कुरा चाहिँ राम्रो होइन।
ठिटा पुस्ता, ठिटा त के 50 नागिसक्यो के ठिटा, तथापि
यो कुरा चाहिँ ख्याल गरिनुपर्छ र समाजलाई राजनीतिक नेतृत्वले, राजनीतिक दलहरूले समाजलाई नेतृत्व गर्ने हो। नागरिकलाई र सामाजिक सञ्जालहरूलाई पनि आज गलत हो, यहाँ उल्टो भयो।
त त्यसै गर्दा नेतृत्व गर्न सकिन्छ भन्ने लाग्यो होला नि त उनीहरूलाई।
केही व्यक्तिहरूले हो, आज के छ भने केही सामाजिक सञ्जाल प्रयोगकर्ताहरूले राजनीतिक नेताहरूलाई वा दलहरूलाई कता कता पो नेतृत्व गरिदिएको कि भिडले नेतृत्व गरिदिएको कि भिडको लिडरसिपमा चाहिँ नेताहरू अलिक राम्रो होइन, यो राम्रो होइन।
त्यो सामाजिक सञ्जालमा चर्चित भए त अब अहिले त त्यसै चर्चित होइन। एउटा बताइदिनुहोस् त, यो चाहिँ अलिक क्लियर गरिदिनुहोस् है त।
हजुर,
जस्तो प्रधानमन्त्री केपी शर्मा ओली, उहाँको मैले त्यो फेसबुकमा यसो हेरेको थिएँ, 6,66,000 प्लस फलोवर्स थिए कि। जब बालेन शाह र उनका अनुयायीहरूले अनफलो अभियान प्रारम्भ गर्दै, अर्थात् केपी ओलीलाई साइजमा ल्याउँ, धेरै न्यु खोजे हामीसँग सिधै भिडन्त गर्न आए पाएको मानिस हामी छिटासँग भन्ने हिसाबले उनीहरूले अभियान प्रारम्भ गरे। म बिहान हेर्दै थिएँ तपाईँसँग संवाद गर्नुभन्दा अगाडि 5,88,000मा उहाँ झर्नुभएछ, 6,66,000बाट 70,000 प्लस। यो यत्रो जुन स्थितिमा जुन अभियान प्रारम्भ भएको छ नि, यो के गरे? तपाईँहरू पनि त्यत्तिकै होइन, यो चाहिँ एकदम उहाँको ओलीजीको प्रशंसा गरेर हिँड्नुहुन्छ। यो सिधा भिडन्तको स्थिति, युवा पुस्ता र पुरानो पुस्ताको भिडन्त जस्तो देखिन थाल्यो। यो खतरा होइन, यो काहीँ न काहीँ लडाइँमा मुलुकलाई फेरि प्रवेश गराउन खोज्या हो।
म यति भन्नु, यो कुनै पोजिसन लिने विषय होइन। सामाजिक सञ्जाल प्रयोगकर्ताहरूले मैले होइन, म यति भन्न चाहन्छु, यो हेर्नुहोस्, आज
तर सबै आम संसारमा आइरहेको छ सारा चिज। म पनि यो कुरा गर्न चाहन्न थिएँ, तर भएको दृश्य यसलाई अनदेखा नदेख्ने विषय बनेन।
यो कुनै पोजिसन दलले सरकारले पोजिसन लिने विषय पनि होइन, हामीलाई त रुचि पनि छैन। सामाजिक प्रयोगकर्ताहरूले आफूलाई के लाग्यो के गर्छन् भन्ने कुरामा यतातर्फ हाम्रो धेरै रुचि चासोको विषय होइन। र जसरी एउटा चाहिँ म भन्न चाहन्छु, जसरी समाजलाई द्वेषपूर्ण ढङ्गबाट अगाडि बढाउन नेतृत्वहरूको चाहिँ बतखुवाई गर्ने गरी अशिष्ट र गाली गलोजका शैली र त्यसलाई बढ्ता सेल गर्ने गरी जसरी अभियान चलाउन खोज्ने प्रयत्नहरू हुँदैछन् र त्यसको माध्यमबाट समाजमा एउटा निश्चित एउटा क्याम्पेन सञ्चालन गर्ने, निराशा र चाहिँ एउटा कुण्ठा आक्रोशको एउटा चाहिँ स्टोरी तयार गरेर त्यसलाई म्यासिभली मुभ गराउने र त्यसैका आधारमा मुलुकमा चाहिँ सबथोक बर्बाद भयो भन्ने गरीको प्रयत्न गराउन खोजिने केही प्रवृत्तिहरू विकास हुन खोजेको हामीले देखिरहेका छौँ। राज्यका महत्त्वपूर्ण, सरकारका महत्त्वपूर्ण तहमा निकायमा जिम्मेवारीमा बसेका साथीहरूले यस हिसाबले भूमिका गर्ने, स्थानीय सरकारका प्रमुखहरू पनि यस्तो प्रक्रियामा जोडिने कुरा र अरू कोही पनि जोडिने कुरा राम्रो होइन। र सामाजिक सञ्जालमा के क्रिया प्रतिक्रिया चलिरहेको छ भन्ने आधारबाट दृष्टिकोण बनाएर जाने कुरा भन्दा पनि हामीले मुलुकलाई ठिक ढङ्गबाट अगाडि बढाउनका लागि आफ्नो तर्फबाट उपयुक्त कदम निर्माण गरेर जानु आजको लागि एउटा आवश्यक विषय हो। अहिलेको सरकार नेकपा एमाले यस कुरामा प्रश्न छ।
हस्, धन्यवाद छ है त्यहाँलाई।
हस्, धन्यवाद छ, नमस्कार छ।
आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो महेश बर्तौला, मुख्य सचेतक नेकपा एमाले। समसामयिक विषय केन्द्रित गरिएको संवाद। म सहित मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस्। योहो टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।